नमस्कार सबैजनालाई, म सबिना अधिकारीको तर्फबाट फायर स्क्रिन टिभीमा यहाँहरूलाई स्वागत छ। चाइनाको वुहानबाट आएको कोभिड-19 अर्थात् कोरोना भाइरसको विषयमा आज हामी चर्चा गर्दैछौँ। विश्वमा हालसम्म 10,000 भन्दा बढी मानिसको यो रोगका कारण मृत्यु भइसकेको छ भने 2,45,000 भन्दा बेसी मानिसलाई यो रोग लागिसकेको छ। आज हामी सिडनीमा रहनुभएका नेपालीहरूसँग यस भाइरस र यसबाट बच्नका लागि उहाँहरूले के के गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न जाँदैछौँ। आजको हाम्रो प्रोग्रामको टाइटल स्पोन्सर रहनुभएको छ 100% स्कलर सोल्युसन र टेक्नोलोजी पार्टनर हुनुहुन्छ Asnep IT, powered by Brainstorm Consultancy and Classy Bazaar. Printing partner रहनुभएको छ प्रिन्ट एन्ड प्रिन्ट। अब लागौँ दर्शकहरूसँगको छोटो कुराकानीतर्फ। कोरोना भाइरसले गर्दा हजुरको लाइफमा चाहिँ डे टु डे एक्टिभिटिजमा चाहिँ के कस्तो असर परेको छ अहिले?
स्टुडेन्ट भएको कारणले गर्दाखेरि कलेज युनिभर्सिटीहरू सबै बन्द छ। बन्द भएको कारणले गर्दाखेरि अनलाइन पढ्नु परिरहेको छ, कलेज जान पाइएको छैन।
अहिले कोरोना भाइरसले गर्दाखेरि अब काममा जान पनि गाह्रो परिरहेको छ। काममा पनि अब सबैतिर काम पाउन गाह्रो भइरहेको छ, पैसाको समस्या छ, अब रेन्ट तिर्न पर्यो, कलेज पनि जान गाह्रो भइरहेको छ। अहिले कलेज पनि बन्द भएर अब सबैतिर घरमै बस्ने अवस्था आइरहेको छ। त्यही भएर सेल्फ आइसोलेसनमा चाहिँ बस्न खोजिरहेको छु म पनि, धेरै बाहिर ननिक्लिने, सकेसम्म आफू सुरक्षित भएर बस्ने, सेफ भएर बस्ने खोजिरहेको छु।
स्टार्टिङ फ्रम लास्ट विक चाहिँ हल्का अब इफेक्टहरू देखिन सुरु गरेको छ। अब अहिले आजको दिनसम्म आउँदाखेरि चाहिँ अलमोस्ट रेगुलर बिजनेसको चाहिँ 50%को डिक्लाइन भएको छ।
अब त्यही हो, अब सोचेर काम गर्छु भन्ने सोचमा आएको थिएँ। अब आएर सबैजना सबै अफिसहरू उसहरू लकडाउन हुँदाखेरि अब गाह्रै भइरहेछ। अब कति सायद टाइमसँग हुने त्यो थाहा पनि छैन।
अभियसली इन्फेक्सन प्रिभेन्सन भनेको एकदमै इम्पोर्टेन्ट, ओन्ली लाइक अब यो भाइरस भएको टाइममा मात्र होइन कि एभ्री डे टु डे लाइफमा इम्पोर्टेन्ट छ। त्यसमाथि हामी यस्तो एज केयरमा नर्सिङ होम यतातिर काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा हामी आफै पनि कति थोकमा डरेर हुन्छौँ, कसैलाई केही छ, केही भइरहेछ कि, लाइक उनीहरूको टेस्ट नभएसम्म हामीलाई थाहा हुँदैन कस्तो के भइरहेछ भन्ने कुरा। त्यो हिसाबले पनि हामीले होइन इन्फेक्सन प्रिभेन्सनलाई चाहिँ नि अलिकति बेसिक कुरामा मात्र नलिकन सबैभन्दा हाइएस्ट पोइन्टमा फर्स्ट राख्नुपर्ने नि त्यही जस्तो लाग्छ मलाई चाहिँ।
नर्मल एसेन्सियलहरू पनि पाउन छोडिसक्यो, जस्तै टोयलेट पेपरहरू उसहरू। अब काममा पनि धेरै, अब काम पनि धेरै पाइएको छैन सिफ्टहरू, त्यही भएर एफेक्ट त परि नै रहेको छ भन्नु पऱ्यो।
सेनिटाइजर, हेल्थ हाइजिन सबै कुरालाई मेन्टेन गरेर सकेसम्म बाहिर निक्लिँदाखेरि सेनिटाइज गरेर, घरभित्र फेरि छिरिसकेपछि सेनिटाइज गरेर सकेसम्म आफू हेल्थ हाइजिन मेन्टेन गरेर बसिरहेको छु।
अब जो स्टुडेन्टहरू, जुन नेपाली स्टुडेन्टहरू भर्खरै आउनुभएको छ अस्ट्रेलिया, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
भर्खर आउनुभएको नेपाली स्टुडेन्टहरूलाई चाहिँ अहिलेको समस्यामा चाहिँ सकेसम्म कोप गरेर बस्नको लागि भन्न चाहन्छु। अहिले सबैलाई गाह्रो भइरहेको बेलामा चाहिँ अब काम पाउन नि गाह्रो छ, सबै कुरा गाह्रो छ। त्यसले गर्दाखेरि अब आफू चाहिँ धैर्य गरेर बस्ने, केही न केही हुन्छ भनेर बस्नुपर्छ।
कोरोना भाइरसले अब सबै हाम्रो जब सब होइन सबै बन्द भएको छ, कलेज पनि अब छैन, त्यही हो।
धेरै एफेक्ट पारेको छ होइन। अब मेन त अब यहाँ सर्भाइभ गर्नको लागि कामहरू चाहियो होइन। अब कामहरू इन्डअप भइसक्यो अलमोस्ट, रेन्टहरू तिर्न गाह्रो भइरहेछ, त्यही हो।
अब मान्छे टु मान्छे हजुरको अब यो सोचहरू चेन्ज भइरहेको छ। यो कोरोना भाइरसको हजुरको यो नराम्रो प्रदर्शनहरू देखाएर मान्छेहरूलाई त्रास दिने काम पनि गरिरहेको छन्। जसरी अब यहाँ एयरपोर्टहरूतिर, यहाँको विभिन्न क्षेत्रतिर यो जाँच भइरहेको छ कोरोना भाइरसको, यो नराम्रो रूपमा फैलिएर दुनियाँलाई असर गर्दा मलाई निकै नराम्रो लागिरहेको छ र मान्छेहरूलाई पढे लेखेर उनीबाट जुधेर अगाडि बढ्नलाई म आग्रह गर्दछु।
अब कलेजहरू बन्द भयो, कलेज छैन, अब कामहरूमा पनि इफेक्ट गरेको छ। हामी अब होटलमा काम गर्थ्यौँ दुईजना नै, अब हस्पिटालिटी इन्डस्ट्री अलमोस्ट सबै बन्द नै छ, कामहरू सिफ्टहरू छैन। त्यस्तो नै छ। अब घरमै बस्ने, रेस्ट गर्ने, बाहिर नजाने। अब अरूलाई नै हामी त्यही सजेसन दिन्छौँ, बाहिर भिडभाडमा नजानु, घरमा बस्नु, सेफ्टी अब त्यही प्रिकसन त्यही अपनाउनु।
बिजनेस त चौपट छ, बिजनेस भन्दा पनि जनजीवनै अस्तव्यस्त छ। अब सामानहरू पाइएको छैन, अनि मान्छेहरू सबै अब चामल खोज्ने, दाल खोज्ने, आउने फर्किने क्रम छ, त्यस्तै छ। त्यही पनि हामीले अब सर्वसाधारणलाई सजिलो हुन्छ कि भनेर केही भाउहरू पनि नबढाइकन सकेसम्म राम्रो गर्न खोजिरहेछौँ।
अनि काममा चाहिँ हजुरको के कस्तो इफेक्ट परेको छ?
काममा त गर्नु गरेको छ, सिफ्ट छैन, अब काम पनि थ्री विकको लागि बन्द भइसक्यो।
अहिले चाहिँ कलेज अब यो हप्तादेखि चाहिँ कलेजमा पनि भिडियो कन्फरेन्सिङ हुन्छ, त्यही भएर अब एपबाटै पढ्न पर्ने भएको छ। कलेज पनि सकेसम्म नजाने, बाहिर सकेसम्म ननिक्लिने भनेर कलेजले पनि ऊ अपनाइरहेको छ।
अहिले हाम्रो जुन हाम्रो रेगुलर रोस्टर जुन स्टाफको हुन्थ्यो त्यसमा चाहिँ हल्का चेन्ज गरिसकेका छौँ हामीले। सबै स्टाफलाई चाहिँ एज it is राखेका छौँ, तर आवर्सहरूमा चाहिँ अलिकति चेन्जहरू भएको छ। तर अब अहिलेसम्म हामीले त्यो त्यस्तो कसैलाई निकालिने वा कसै गरी त गरिहालेको छैनौँ, तर अब गोइङ फरवर्ड अब हेर्नुपर्छ सिचुएसन त्यसलाई।
अब अहिले कोरोना भाइरसले गर्दाखेरि स्पेसल्ली इफेक्ट भइरहेको भनेको बुढाबुढी बच्चाहरू मात्र होइन कि लाइक एभ्री वान हो। उनीहरूको इम्युन सिस्टम कस्तो छ थाहा नभएसम्म त अभियसली हामीलाई सम्म थाहा हुँदैन के कस्तो भइरहेछ हो। अब स्टिल अहिले यहाँ सर्टेज छ, केही कुराहरू सामानहरू पाउन गाह्रो छ, त्यसले गर्दाखेरि पनि सबै एभ्री इन्डिभिजुअल इफेक्ट परिरहेछ।
यस्तो बेलामा चाहिँ अब सबैले एकअर्कालाई हेल्प गरौँ होइन, अनि त्यही मेन त्यो सामानहरू स्टकमा राख्ने उस गर्ने चाहिँ नगरौँ भन्न चाहन्छु, किनकि धेरै मान्छेहरूलाई कति आपत परेको हुन्छ होइन, जो चाहिँ इजिली त्यो कुराहरू एक्सेस गर्न नसक्ने मान्छे बुढाबुढीहरू उसहरूलाई अब भर्खरै आउनुभएको नेपालीहरूलाई पनि एकैचोटि सामानहरू किन्न गाह्रो हुन्छ।
सकेसम्म सरसफाइ गरिराख्ने होइन, आफ्नो अब हात सात धोइराख्ने, अनि प्रायः अब बाहिर नहिँड्ने, जस्तै अब अहिले भनिरहेको हुन्छ नि डक्टरहरूले, अब त्यस्तै अब घरमै बसिदिने सकेसम्म, अनि धेरै मान्छेहरूको उलभिलमा नगइदिने, त्यही हो। जे होस् आफ्नो अब टाइम टाइममा हात धोइराख्ने, सरसफाइ गरिराख्नु पऱ्यो, नुहाइधुवाइ गरिराख्नु पऱ्यो, त्यस्तै हो।
मान्छेहरूले अब यो स्नेचिङ गर्दा, रुवाखोकी गर्दाखेरि टाढा भएर ग्रुपहरूमा नहिँडेर अनि तिनीहरू आफू हाइजेनिक भएर स्वास्थ्यमा ख्याल गरेर आफूको ब्यालेन्स डाइटहरू पुरा पुरा गरेर अगाडि बढ्न म अनुरोध गर्दछु सारा नेपालीहरूलाई।
सेनिटाइजर चाहिँ अब अभाइलेबल काउन्टरमा राखिदिइराखेको हुन्छ होइन कस्टमरहरूलाई। र अब त्यही अब सकेसम्म लेस कन्ट्याक्ट अब बढी चाहिँ हामीले डेलिभरी गर्ने वा पिकअप गर्ने चाहिँ स्किमलाई बढी प्राथमिकता दिइराखेका छौँ होइन। अब त्यो भन्दा भन्दै पनि अब कस्टमरहरू आउनुहुन्छ, अब त्यही अब मेन्टेन अब मिनिमम टच। र अब हाम्रो सबभन्दा म्याक्सिमम् बेच्ने चाहिँ हाम्रो मोमो हो। मोमोलाई चाहिँ अब अहिले चाहिँ हामीले हातले नबनाइकन सकेसम्म चाहिँ हामीले हाम्रो मेसिन मेड मोमो आउँछ, हामीले चाहिँ मोमो चाहिँ हामीले मसिनबाट गरेको हुनाले त्यसमा चाहिँ जस बनाउने टाइम हुन्छ, जुन हात प्रयोग गर्ने हुन्छ त्यसमा चाहिँ लेस अब अलिक कम कन्टामिनेसनको चान्सेस छ।
बेला बेलामा हात धोइराख्ने, सेनिटाइजरहरू युज गर्ने, घरमा बस्ने, भिडभाडमा नजाने, त्यही नै हो। कलेजहरू पनि बन्द भइसकेछ, अब बाहिर पनि खासै निस्किनु पर्दैन।
हजुरले चाहिँ आफ्नो पसलमा के कतिको स्टकहरू मेन्टेन गर्नुभएको छ? अब लकडाउन हुन्छ भन्ने जुन कुराहरू आइरहेको छ त्यसको लागि चाहिँ?
खै लकडाउन भन्ने त सुनिरहेको छौँ, अब लकडाउन गरे पनि राम्रै हुन्छ। स्टक त्यस्तो राखिएन, हामीले सबैलाई दियौँ, लुकाउने ओर्ने गरेनौँ। जति आएको जतिलाई जति पुग्छ, अब बरु तिनवटा चारवटा लानेलाई तिनवटा चारवटा नलानु होइन, एउटा दुइटा एउटा दुइटा गरे पर सबैलाई पुग्छ, एकजनालाई हुनेले दुईजनालाई हुन्छ भनेर त्यसरी चाहिँ जस खुसी बनाएरै त्यसरी बाँडेको छ।
खतरा गाह्रो भइरहेछ नि, पुरै सामानहरू पनि छैन, अब स्टोरमा गयो कहीँ कहीँ सामानै छैन, भएको सामान पनि महँगोमा छ, त्यस्तै छ।
अब नयाँ स्टुडेन्टहरू जो भर्खरै अस्ट्रेलिया आउनु भएको छ अथवा आउने तयारीमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब आउँदाखेरि भनेको अब अहिले भाइरसको टाइममा आउनुभएको छ, गाह्रो गाह्रो अब यस्तै हो, अस्ट्रेलियन लाइफ हो यस्तै हो। भाइरसले गर्दाखेरि अब पढाइमा यसो यसो इफेक्टहरू त परिरहेको छ, त्यही पनि अब सेफ्टी मेजरहरू अप्नाउनु त्यस्तै हो।
न्यू स्टुडेन्टको लागि काम पाउन एकदमै गाह्रो छ। अब अस्ट्रेलियामा काम पाउन यसै नै गाह्रो छ, झन् नयाँलाई त अहिले कोरोना भाइरसको कारणले गर्दा झन् त्यसै नै गाह्रो भइरहेछ। नआत्तिनुहोस्, अब अलि समयपछि यो कोरोना भाइरस पनि अब बिस्तारै निको हुँदै जाला, त्यसपछि ठिक हुन्छ सबै।
हजुर केही भन्न चाहनुहुन्छ?
त्यो नै हो, अब बिस्तारै हुँदै जाला, अब सेटल हुँदै जाला। अहिले त अब आएको पनि छैन होला, स्टुडेन्टहरू आउनु दिएको पनि छैन होला, आइसकेको पनि अब नआत्तिकन अब आफ्नै अब घरमै सेफ्टी भएर बस्ने, अब नर्मल होला अलि समयमा, अब त्यही होप गरौँ होइन।
अहिले एकदम महँगी पनि त्यही अनुसार बढेको छ, सामानहरू पनि त्यही अनुसार अहिले चाहिँ बजारमा पाइँदैन। यस विषयमा के भन्न चाहनुहुन्छ?
अब यसले चाहिँ हामीलाई एकदमै एकदमै इम्प्याक्ट पारेको चाहिँ यो प्राइस हाइकले भइरहेको छ होइन, र सोर्टेजले। अब फर इक्जाम्पल अब हामीले भन्नुपर्दाखेरि अब प्याज हामीले पहिला जुन 20 किलोको बोरालाई लिँदाखेरि हामीले $18 मा लिन्थ्यौँ, अहिले 35-40 पुगिसकेको छ। अब गार्लिक 10 किलोको बक्सलाई हामीले लिँदाखेरि अब अलमोस्ट $38-40 हुन्थ्यो, अहिले अब $200 तिर्छु भन्दा नि पाएको छैन। एभ्रिथिङ्स लाइक एभ्री सिङ्गल आइटमको प्राइसहरू एकदम बढिराखेको छ र बढ्नु मात्र नभएर सर्टेज पनि भइरहेको कारणले चाहिँ बिजनेसमा चाहिँ धान्न गाह्रो छ।
अब हजुर एकजना नर्स पनि हुनुभएको भएर चाहिँ म हजुरलाई क्वेसन सोध्न चाहन्छु। अब सेनिटाइजरहरू जस्तो केमिकलहरू जुन अब इजिली अहिले एभाइलेबल छैन होइन, अब त्यो सिचुएसनमा चाहिँ हामी सेनिटाइजर बाहेक अरू के युज गर्न सकिन्छ जसले चाहिँ हामीलाई सेफ होस् भन्ने हिसाबले मास्क र सेनिटाइजर बाहेक के युज गर्न सकिन्छ हामी?
Importantly hand washing every time, जहाँ भेटिन्छ त्यही hand washing. As long as आफूले बोतलमा पानी मात्र बोकिरह्यो भने त्यो एकदम सेफ हुन्छ जस्तो लाग्छ। If in case अरू कुनै पनि इक्विपमेन्ट्सहरू स्टफ्सहरू पाएन भने हो, नभए चाहिँ अब यस्तो अहिले त सबैजना ड्रिङ्क गरेर हिँड्नुहुन्छ, साथ अलिकति अल्कोहल बोतलमा लिएर यस्तो स्वाब मात्र गरे पनि हुन्छ, अहिले as long as breathing test नहोस् होइन, त्यस्तै लाग्छ मलाई चाहिँ।
That's really useful.
त्यही हो, अनि ह्यान्ड वासिङ चाहिँ एकदम इम्पोर्टेन्ट।
हजुरको पसलमा के कस्ता सामानहरू पाइन्छ र कस्ता खालका ग्राहकहरू हजुरको पसलमा आउने गर्छन्, यस विषयमा केही भनिदिनुहोस् न।
हाम्रोमा चाहिँ अब शुद्ध खसीको मासुहरू छ, मिठाईहरू छ, अब ग्रोसरी सम्बन्धी चारवटा देशको प्राय अझै बढी त नेपाली नै सामानलाई हामीले अब प्राथमिकता दिइन्छ। अनि अब साइडमै मोमो पसल, अब छिट्टै नेपालीहरू सबैलाई झोल मोमो, काठमाडौँको स्वादिलो मोमो खुवाउने भनेर मोमोको पनि व्यवस्था गरिराखेका छौँ। अब नेपाली खानाहरू जे जे हुन्छ सबै कुरा एकदम राम्रो परिकार अनि सस्तोमा खुवाउने भनेर तयारी पनि गरिरहेका छौँ। हाम्रो चाहिँ अवनमा हो। सबैजना यो कोरोनालाई के अरे हेलचेक्राइ नगरिकन सबै सचेत हुनुहोस् होइन।